र प्रभुलाई महिमा होस्। आज होलिनेस अफ गड होइन, एलोइङ होइन, त्यो पवित्रतालाई, परमेश्वरको पवित्रतालाई हाम्रो जीवनमा हामीले निम्ताउने समयहरू आएको छ। We have to allow the holiness of God. हाम्रो जीवनहरूलाई छुनु भएको होस् त्यो पवित्रताले भन्ने समयहरू आएको छ। किन भन्दै गर्दा हामी संसारमा हामीहरू छौँ र हामी संसारमा हामी सबैजना हामी विभिन्न तरिकाले हामीहरू पापमा हामी फसिरहेको हुन्छ, विभिन्न तरिकाले हामीहरू संसारमा हामीहरू भुलिरहेका हुन्छौँ। र है त्यो परमेश्वरको पवित्रताले जब हामीलाई छुन्छ अनि त्यहाँबाट हामी परमेश्वरको नजिकमा हामीहरू आउँछौँ। किन भन्दा हाम्रो जीवन छरपष्ट भएको चाहिँ हाम्रो जीवन एकदमै संसारले भरिएको कारणले गरेर। सो आज म तपाईँलाई विशेष गरेर यो कुराहरूलाई म उत्साह गर्न चाहन्छु। जब मैले तपाईँलाई भन्यो भने परमेश्वर पवित्र हुनुहुन्छ भन्यो भने तपाईँलाई के सम्झना आउँछ भन्नुहोस् त? God is holy, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ है भनेर मैले तपाईँलाई भनेँ भने तपाईँको मनमा अथवा तपाईँको विचारमा कस्तो खालको नक्सा निस्किन्छ होला? इमेज हो। त्यो इमेजलाई चाहिँ हामीले के गर्छ, हामीले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने जस्तो तरिकाले हामीले त्यो नक्सा हामी कोर्छौँ अनि त्यो नक्सालाई नै हामीले के गर्छौँ, आराधना हामी दिन्छौँ, परमेश्वर त यस्तो हुनुहुन्छ भनेर। अनि त्यहाँबाट हाम्रो कन्सेप्सन, हामीले जब परमेश्वर कस्तो हुनुहुन्छ हामीले बुझेनौँ भने चाहिँ हामीले त्यस्तै आराधना हामीले दिन सक्दैन। हामीले जब हामी परमेश्वर उहाँ कस्तो हुनुहुन्छ भने हामीले बुझ्छौँ अनि त्यस्तै आराधना हामी दिन सक्छ हामीले। त धेरै जस्तो हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङ होइन, मिसकन्सेप्सन, हाम्रो विभिन्न हामीहरू एकदमै अब हामीहरू मूर्ति पूजाबाट आएको छ नि त, हामीहरू मूर्ति पूजाबाट आएको छ। अब हामीले प्रकाशको किताब हामीले पढ्दै गर्दाखेरि आँखै आँखा भएको कुराहरू त्यहाँनिर हामी देख्छौँ है। तपाईँलाई अब हामीले चाहिँ हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्छ हामीले पहिला। हो, त्यो बुझाइले चाहिँ हामीलाई भित्रबाट उहाँपट्टि हाम्रो रेभरेन्स, उहाँपट्टिको हाम्रो आदर आउँछ, उहाँपट्टिको हाम्रो आराधना आउँछ जब हामीले उहाँलाई हामी सही तरिकाले हामीले चिन्छौँ। होइन भने चाहिँ हामीले त्यो सानो हुँदाखेरि हामीले स्कुलमा पढेको थियौँ, ब्लाइन्ड माइन्ड डिस्क्राइबिङ एलिफेन्ट, अन्धो मान्छेले चाहिँ एलिफेन्ट हात्तीलाई वर्णन गरेको जस्तै हुन्छ है। त्यो अन्धो मान्छेले उसलाई अन्धो भएको कारणले गरेर उसले सुनेको मात्रै छ, उसले छाम्दै जाँदा उसले सुँडलाई छाम्यो भने उसले के भन्छ होला, ए यो त कुन चाहिँ एउटा पिल्लर पो रहेछ त होइन। उसले हात्तीको त्यो जिउलाई उसले छुयो भने यो त पर्खाल पो रहेछ, यो त भित्ता पो रहेछ भनेर विभिन्न तरिकाको के हुन्छ उसको, उसले विश्लेषण दिन्छ नि। किन भन्दा ऊ अन्धो छ नि त, उसले देख्दैन, अनि उसलाई जस्तो लाग्यो उसले त्यही कुराहरू नै भनिदिन्छ उसले होइन। त्यो खुट्टालाई छुँदै गर्दाखेरि कत्रो कत्रो खाम्बाहरू रहेछ। अनि त्यस्तै हामीले पनि धेरै पटक परमेश्वरलाई हामीले बुझेन भने चाहिँ अन्धो मान्छेले जस्तो हामीले वर्णन गर्न थाल्छ हामीले, अनि त्यो तरिकाले नै हामीले आराधना हामीले गर्न थाल्छ। त्यही भएर आजको दिन चाहिँ हामीले पहिला परमेश्वरलाई हामीले बुझ्नु पर्यो, अनि हामी उहाँको पवित्रतालाई हामी बुझ्छौँ, उहाँको पवित्रतालाई, उहाँको होलिनेसलाई हामी बुझ्छौँ। अनि हामी वचनमा पनि हामीहरू त्यो कुराहरू हामी पाउँछौँ। जब इजरायलीहरू उनीहरू मिश्र देशबाट उनीहरू 400 वर्ष उनीहरू बस्यो, उनीहरू दास भएर बस्यो, उनीहरू निस्केर आयो। उनीहरू निस्केर उनीहरू आउँदै गर्दा आधी बाटोमा उनीहरू आउँदाखेरि मोसाले ढिलो गर्यो सिनाई पर्वतबाट झर्नका लागि। उनीहरूले के गर्यो, सबैजनाको सुनहरू भेला पार्यो उनीहरूले। उनीहरूले गोल्डन काल्फ उनीहरूले बनायो, सुनको बाछा बनायो उनीहरूले। सुनको बाछा चाहिँ किन बनाएको उनीहरूले, सुनकै बाछा किन बनाएको भन्दै गर्दाखेरि चाहिँ उनीहरूले मिश्र देशमा उनीहरूले देखेको थियो अनेक थरीको देवी देवताहरू। अनि उनीहरूले बाछा बनाउँदै गर्दाखेरि चाहिँ धेरैजनाले के भन्छ, उनीहरूले बाछा बनाउनुको कारण चाहिँ हाम्रो परमेश्वर, उनीहरूले याहवे परमेश्वरलाई विश्वास त गरेको थियो, तर परमेश्वर पनि यस्तै हुनुहुन्छ होला है भनेर उनीहरूले चाहिँ बाछालाई बनायो। उनीहरूले गोल्डन काल्फलाई उनीहरूले बनायो, सुनको बाछालाई उनीहरूले बनायो। किन बनायो भन्दै गर्दाखेरि उनीहरूले मिसकन्सेप्सन, मिश्र देशमा बसेको थियो उनीहरूले 400 वर्ष भएको थियो उनीहरूले देवी देवताहरू अनेक थरीको कुराहरूमा चाहिँ उनीहरू उनीहरू देखिरहेको थियो, उनीहरू भुलिरहेको थियो। अनि जब त्यो सिनाई पर्वतको त्यो घटनामा हामी हेर्दै गर्दाखेरि पनि उनीहरू सुनको बाछा बनायो। किन? उनीहरूलाई लाग्यो हाम्रो परमेश्वर पनि यस्तै हुनुहुन्छ भनेर। अनि धेरैपटक हामीले त्यो कुराहरू नबुझेको कारणले गर्दा पनि के हुन्छ, हामीले विभिन्न तरिकाले परमेश्वरलाई आकारहरू दिइरहेको हुन्छ। ए परमेश्वर त यस्तो हुनुहुन्छ होला, परमेश्वर त उस्तो हुनुहुन्छ होला भनेर। हामीलाई परमेश्वरले हामीलाई जाति पार्नुभयो भने ओ परमेश्वर उहाँ जाति पार्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। उहाँले हामीले विभिन्न कुराबाट बचाउनु भयो भने ओ उहाँ त बचाउनु हुने परमेश्वर हुनुहुँदो रहेछ भने। हाम्रो कतिपटक मिसकन्सेप्सन होइन, एकदमै हाम्रो अन्डरस्ट्यान्डिङ कन्सेप्सन हाम्रो रङ भएको कारणले गरेर त्यो ठाउँबाट हामीले अर्को एउटा परमेश्वर हामीले बनाइरहेको हुन्छ। त्यही भएर सबैभन्दा पहिला चाहिँ परमेश्वरले चाहिँ 10 आज्ञा दिँदै गर्दाखेरि पनि कुनै पनि देवी देवताको अगाडि तिमीहरू हुनु हुँदैन, तिमीहरूको अगाडि कुनै पनि देवी देवता हुनु हुँदैन र तिमीहरूले ढोक्नु हुँदैन भने, दण्डवत नगर्नु भने भन्ने गरी कुनै पनि अर्को एउटा परमेश्वर तिमीहरूले बनाउनु हुँदैन भने। अनि हामी त्यो एकदमै अननोइङली हामीले नजानिकन होइन, हाम्रो इनोसेन्सीमा होइन, इनोसेन्ट तरिकाले हामीले हाम्रो अर्कै तरिकाले परमेश्वर हामीले बनाएर ए परमेश्वर त यस्तो पो हुनुहुन्छ होला, उस्तो पो हुनुहुन्छ होला भनेर हामीले बनाइरहेका हुन्छौँ। तर आज हामी परमेश्वरको पवित्रतालाई हामी बुझौँ अनि त्यहाँबाट हामी उहाँ को हुनुहुन्छ भन्ने कुरालाई हामीले बिस्तारै हामी बुझ्दै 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 हामी जान्छौँ है। एकदमै यो कुराहरू हामीले परमेश्वरको पवित्रताको बारेमा हामीले भन्दै गर्दाखेरि हामी सबैजनालाई चाहिँ साँच्चै नै भित्रबाट डर लाग्नुपर्ने, भित्रबाट डर लाग्नुपर्ने होइन। कोही बेला हामीलाई जस्याङ्गै हुन्छ नि, हामीहरू जिउै चिसो भएर आउँछ, कोही बेला जिउ तातो भएर आउँछ नि कतिवटा घटनाहरू सुन्दै गर्दाखेरि, ओ यस्तो भएरै भन्दाखेरि कतिपटक फोन कलमा हामीले सुन्दै गर्दाखेरि ए यस्तो भएरै भन्दाखेरि जिउै कस्तो भएको हुन्छ नि, चिसो भएको जस्तो, एकदमै मान्छेको सबै कुराहरू एकदमै रोकिएको जस्तो। परमेश्वरको पवित्रताको कुरा गर्दाखेरि पनि हामीलाई त्यस्तो खालको अनुभूति हुनुपर्दछ, हामीलाई त्यस्तो खालको एक्सपिरियन्स हामीले गर्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै ठुलो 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 कुरा हो। होली पवित्र भन्ने कुरा चाहिँ सेट अपार्ट, उहाँ चाहिँ अलगै हुनुहुन्छ, उहाँ चाहिँ भिन्दै हुनुहुन्छ, उहाँ चाहिँ सेपरेट हुनुहुन्छ, अरू मानिस जस्तो हुनुहुन्न। पवित्र हुनुहुन्छ भनेर उहाँले चोर्नुहुन्न, उहाँले व्यभिचार गर्नुहुन्न, उहाँले ढाँट्नुहुन्न भनेको होइन। परमेश्वर चाहिँ अरू कुनै कुरासँग पनि मिल्दैन, कुनै व्यक्तिसँग पनि मिल्दैन, उहाँ चाहिँ अलग्गै हुनुहुन्छ। मानिसहरू भनेको डिफ्रेन्ट एन्टिटी हो, अर्को एउटा हुल हो, तर परमेश्वर चाहिँ अलग्गै हुनुहुन्छ, उहाँ चाहिँ फाल्टै हुनुहुन्छ, डिस्टिङ्क्ट, अरूभन्दा चाहिँ छुट्टै हुनुहुन्छ भन्ने कुरा चाहिँ के हो? पवित्रता। परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा। अनि परमेश्वरले जब हामी त्यो कुराहरू बुझ्छौँ, अनि लेवी 19:2 भनेको जस्तो म जस्तो पवित्र छौ तिमीहरू पनि पवित्र हुनु भन्ने कुरालाई हामीले बुझ्छ हामीले। किन भन्दै गर्दा परमेश्वर चाहिँ त्यस्तो पवित्रतामा उहाँ हुनुहुँदो रहेछ भने। अनि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो कुराहरू छ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ फाल्टै हुनुहुन्छ, अरू जस्तो देखिँदैन होइन। हामीले त्यो नेपालीमा भनेको जस्तो है, गङ्गा जमुना जस्तो उस्तै उस्तै देखिने भन्ने त्यस्तो होइन। परमेश्वर चाहिँ अलग्गै हुनुहुन्छ, उहाँ फाल्टै हुनुहुन्छ, सेपरेट होइन। हामी कुनै कुरासँग पनि हामीले दाँच्दै लाँदाखेरि ओ परमेश्वर जस्तै देखिँदो रहेछ है भन्ने कुराहरू त्यस्तो कुनै पनि व्यक्तिहरू छैन, कुनै पनि शक्तिहरू छैन, कुनै पनि मानिसहरू छैन। परमेश्वर चाहिँ उहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँ चाहिँ अलग्गै हुनुहुन्छ, उहाँ डिफ्रेन्ट हुनुहुन्छ, एकदमै सेपरेट, पाल्टै उहाँ हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। र जब हामी पवित्रताको कुरा हामी गर्छौँ, प्रकाशको 4:8लाई म पढ्दैछु। Each of the four living creature had six wings and was covered with eyes all around, even under its wing. होइन, यहाँनिर छवटा यहाँनिर प्राणीहरूको कुरा गर्दैछ। यहाँनिर यो स्वर्गदूतको कुरा गर्दै गरेको नि, लिभिङ क्रिएचरको कुरा गर्दै गरेको। उनीहरूको के भनेको छ यहाँनिर? Had six wings and was covered with eyes all around, होइन, छवटा पखेटा आँखै आँखाले भरेको, even under its wing, पखेटा मुनि पनि। अनि यो स्वर्गदूतहरूले फोर लिभिङ क्रिएचरले परमेश्वरको पवित्रतालाई यसरी उनीहरूले घोषणा गर्दै थिए। Day and night they never stop saying. दिन र रात उनीहरू नरोकिकन उनीहरूले के कुराहरू भन्दैछ? एउटै कुरा उनीहरूले भन्दैछ, पवित्र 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 है। Holy, holy, holy is the Lord God Almighty, who was and who is and is to come. जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने परमेश्वर, तपाईँ चाहिँ पवित्र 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 भनेर चाहिँ उनीहरूले घोषणा गर्दैछ। स्वर्गदूतहरूले के गर्दैछ? त्यो कुरालाई घोषणा गर्दैछ, परमेश्वर तपाईँ चाहिँ अति पवित्र हुनुहुन्छ भने। हामीले त्यो कुराहरू उहाँ तपाईँ पवित्र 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 भन्नुको लागि पहिला हामीले उहाँलाई बुझ्यौँ भने चाहिँ हामीले के हुन्छ, अनि त्यहाँबाट हामीलाई आउँछ, हामीलाई पनि आउँछ, परमेश्वर तपाईँ पवित्र पवित्र। हामी आफैलाई देख्छ नि त, हामी चाहिँ यस्तो मान्छे छौँ है, तपाईँ त्यस्तो राम्रो हुनुहुन्छ, त्यति असल तपाईँ हुनुहुन्छ है, अनि तपाईँ पवित्र पवित्र पवित्र, तपाईँ फाल्टै हुनुहुन्छ परमेश्वर, तपाईँ भिन्दै हुनुहुन्छ, तपाईँ अलग्गै हुनुहुन्छ, तपाईँ अरू अरू जस्तो हुनुहुन्न तपाईँ है। अनि 9 र 11 मा के भनेको छ? Whenever the living creature give glory, honor, thanks to him who sits on the throne and who lives forever and ever, the 24 elders fall down before him who sits on the throne and worship him who lives forever and ever. They lay their crowns before the throne and say, "You are worthy, our Lord and God, to receive glory and honor and power, for you created all things, and by your will they were created and have their being." अब यहाँनिर स्वर्गदूतहरूले जब उनीहरूले पवित्र पवित्र भनेर उनीहरूले दिनरात उनीहरूले घोषणा गरिरहेको छ, किन भन्दा उनीहरूले परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ स्वर्गदूतले बुझेको छ। हामी कतिपटक हामी परमेश्वर हामीलाई मन परे हामीहरू अब आराधना गर्छ, हामीलाई मन परे गर्दैन, किन भन्दा हामीले साँचो तरिकाले बुझेको छैन परमेश्वरलाई। हामीले जब परमेश्वर चाहिँ साँचो तरिकाले हामीले बुझ्छौँ उहाँलाई, अनि हाम्रो जुन तरिकाले हामी उहाँलाई हामी जुन शैलीमा जुन भाकामा हामी उहाँलाई पुज्छौँ, उहाँलाई आराधना दिन्छौँ, त्यो अर्कै हुन्छ। अनि हामीले किन पहिला परमेश्वरलाई आराधना गरेनौँ भन्दाखेरि चाहिँ हामीले पहिला चिनेन नि त। मान्छेले त हामीलाई भनेको हो नि त, येशू प्रभु प्रभु हुनुहुन्छ है, अनि येशू प्रभुलाई पठाउने चाहिँ परमेश्वर हुनुहुन्छ नि, सुनेको नि हामीले, तर हामीले बुझेन। तर हामीले बुझ्दै गए पछाडि चाहिँ त्यहाँबाट हामीले उहाँलाई आराधना गर्न हामीले थाल्यौँ। अब अझै गहिराइमा हामीले बुझ्यो भने चाहिँ के हुन्छ, अझै मजाले हामी उहाँलाई हामी आराधना दिन सक्छ हामीले चाहिँ। अनि हाम्रो जीवन अझै मिठो हुन्छ, हाम्रो अझै राम्रो जीवन हामीले जिउन सक्छ हामीले, जब हामी उहाँलाई हामी हेर्छौँ, उहाँलाई हामीले हेऱ्यौँ, उहाँलाई हामीले बुझ्यौँ भने चाहिँ त्यहाँबाट हामी अझै राम्रोसँगले हामी जीवन जिउन सक्छ हामीले चाहिँ। तर हामीले उहाँलाई हेर्न छोड्यौँ, मानिसहरूलाई हेर्न थाल्यौँ, आफैलाई हेर्न थाल्यौँ, विभिन्न स्टार्सहरूलाई, विभिन्न कुराहरूलाई हामीले हेर्न थाल्यौँ, संसार कुरालाई भने हामीहरू त्यस्तै तरिकाले जीवनहरू हामी जिउन थाल्छ हामीले। तर जब हामी पवित्र परमेश्वर जो सिद्ध हुनुहुन्छ, जो निष्कलङ्क हुनुहुन्छ, जो अलग्गै हुनुहुन्छ, जो चाहिँ युनिक, त्यो परमेश्वरलाई हामी जब हामी हेर्छौँ अनि हामी अर्कै तरिकाले हामी जिउन थाल्छ हामीले। र आज मैले अगाडि मैले भन्दै गरेको भने let's allow that holiness to touch our life. त्यो पवित्रतालाई चाहिँ हाम्रो जीवनलाई छुन दिउँ हामी। जब उहाँको पवित्रताले हाम्रो जीवनलाई छुन्दछ अनि हामी अर्कै मान्छे हामी हुन्छ है। अनि यहाँनिर धर्मगुरुहरूले के भन्दैछ त, उनीहरूले आफ्नो शिरमा भएको उनीहरूको मुकुटहरू निकालेर चाहिँ उनीहरू लम्पसार परेर के भन्दैछ, Then they lay their crowns before the throne and say, उहाँ परमेश्वरको अगाडि चाहिँ आफ्नो मुकुटहरू खोलेर 24 धर्मगुरुहरूले उनीहरूले भन्दैछ, एउटा कुरालाई भन्दैछ, यो वर्दी, तपाईँ योग्य हुनुहुन्छ, our Lord and God, हे प्रभु, हे परमेश्वर, तपाईँ योग्य हुनुहुन्छ टु रिसिभ ग्लोरी, महिमा, आदर पाउनको लागि सबै शक्ति र सबै कुरा तपाईँले सृष्टि गर्नुभएको हो। तपाईँले सृष्टि गर्नुभएको कारणले गर्दा सबै कुराको अस्तित्व छ, तपाईँको कारणले गर्दा सबै कुराहरू छ। जब त्यो पवित्रतालाई बुझ्छ, पवित्रतालाई देख्छ, अनि त्यहाँबाट मानिसहरूले परमेश्वरलाई अर्को तरिकाले, 24 धर्मगुरुहरूले पनि उनीहरूले अर्को तरिकाले पृथ्वीमा हुँदाखेरि यो चाहिँ उनीहरूले माथि स्वर्गमा देख्दै गरेको कुराहरू अनि देख्दै गर्दाखेरि चाहिँ उनीहरूले अर्कै तरिकाले परमेश्वरको वर्णन गरेको छ, परमेश्वरलाई अर्कै तरिकाले उनीहरूले महिमा दिएको छ। अनि यहाँनिर यशायाको किताबलाई हामी हेर्दै जाँदाखेरि यशाया 1:6-1 म पढ्दैछु। आइजाया 6, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ र उहाँको वस्त्रको छेउले मन्दिरै ढोकाको थियो, ढाकेको थियो। अब यहाँनिर हामी भर्स 1 मा हामी हेर्दै गर्दाखेरि उजिया राजाको बारेमा कुरा गरेको छ। अब यशाया भन्ने एउटा व्यक्ति छ, उसको बोलावट यहाँबाट सुरु भएको छ। अनि यो व्यक्तिलाई मैले पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको पवित्रताले उसको जीवनलाई जब छुयो, त्यहाँबाट ऊ परिवर्तन भएको छ है। त्यहाँबाट हामी उसको जीवन अर्कै भएको हामी देख्दछौँ। यद्यपि उसले आफैलाई उसले अर्कै तरिकाले उसले सोचे तापनि, आफैलाई अर्कै तरिकाले उसले हेरे तापनि, जब परमेश्वरको पवित्रतालाई उसले देख्यो, जब परमेश्वरको पवित्रताले उसको जीवनलाई छोयो, त्यहाँबाट ऊ मान्छे अर्कै भएको छ है। हाम्रो जीवनलाई पवित्रताले, परमेश्वरको पवित्रताले छुनु पर्दछ, परमेश्वरको पवित्रताले हामी भरिनु पर्दछ। उजिया राजाको यहाँनिर हामी घटना, ऊ मृत्यु भयो, यहुदाको राजाको घटना भयो। 52 वर्षसम्म उसले के गर्यो, उसले राज गर्यो, 52 इयर्स। अहिले हामी याद गरौँ न, होइन, अब युएस हुँदै भनेको 2 टर्म्स भनेको 8 वर्षसम्म एउटा प्रेसिडेन्टले चाहिँ सर्भ गर्नु मिल्छ। हेर्नुहोस्, अब 52 भन्दै गरेर कतिवटा प्रेसिडेन्ट चाहिँ गइसकेको, तरै पनि एउटा राजाले यहुदाको त्यो उसले राज्य गर्दै गर्दाखेरि यहुदामा उसले 52 वर्ष उसले के गर्दै थियो, उसले राज्य गर्दै थियो उसले। अनि त्यो मान्छे अचानक प्रभुमा सुत्यो। अनि त्यहाँबाट यशाया चाहिँ मन्दिरमा जाँदैछ, त्यो आउटपोरिङ, उसको भित्रको कुरालाई लिएर चाहिँ ऊ मन्दिरभित्र ऊ छिर्दै गरेको हामी पाउँछौँ। जब ऊ मन्दिरभित्र ऊ छिर्छ, त्यहाँबाट उसले के देख्छ, मन्दिरभित्र छिर्ने बित्तिकै उजिया राजा मरेको वर्षमा मैले परमप्रभुको अग्लो र उच्च सिंहासनमा विराजमान, परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। परमेश्वरलाई लिफ्टेड हाई एन्ड एक्जल्टेड, उच्च स्थानमा विराजमान भएको चाहिँ उसले देखिरहेको छ। उजिया राजा राम्रो राजा थियो। मैले आइतबारको दिन पनि मैले वचनमा भन्दै थिएँ, उजिया राजा एकदमै राम्रो, सबै यहुदाको राजाहरू मध्येमा he was one of the good king, राम्रो राजाको रूपमा हामी पाउँछौँ। तर उसको घमण्डको कारणले गरेर ऊ के भयो, ऊ कुष्ठरोग उसमा आयो। अनि हामी we know the story, हामीलाई थाहा छ ऊ कसरी उसको जीवित हुँदै हुँदै त्यो उसको राजगद्दीबाट पिपल पावर पनि सकियो, मान्छे पनि छैन। त्यहाँबाट अन्तिममा मरिसके पछाडि कुष्ठरोगीहरूलाई राजाहरू, रोयल मान्छेहरू मरेको ठाउँमा गाड्नु पाउँथेन, किनभने इम्प्योर, अपवित्र भएको कारणले गर्दा उसलाई टाढो लगेर गाडेको छ। त जे भयो नि उसको राज्यकालमा हामी हेर्दै गर्दाखेरि राम्रो राजाको रूपमा परमेश्वरको वचनले भनेको छ, he was a good king भनेर चाहिँ वचनले भनेको छ। अनि त्यो व्यक्ति मर्दै गर्दाखेरि चाहिँ यशाया चाहिँ मन्दिरभित्र एकदमै गाह्रो परेर, दुःखमा परेर चाहिँ मन्दिरभित्र पसेको छ। अनि मन्दिरभित्र पस्नु बित्तिकै परमेश्वरलाई उसले देखिरहेको छ है, परमेश्वरलाई उसले देखिरहेको छ। हेर्नुहोस् कस्तो मजाको यहाँनिर हामी त्यो ट्रान्जिसनलाई हामी पाउँछौँ। उजिया राजा पृथ्वीको राजा त छैन, तर उसले राजाहरूको राजालाई, अनन्तको राजालाई उसले चाहिँ मन्दिरभित्रबाट उसले त्यो दर्शन उसले पाउँदैछ। त्यो राजा एकदमै इटर्नल किङलाई उसले भेट्दै गरेको हामी पाउँछौँ, परमेश्वरलाई उसले देख्दै गरेको हामी पाउँछौँ, जसको राज्य कहिले पनि अन्त्य भएर जाँदैन। त्यो राजालाई, त्यो मालिकलाई उसले देख्दै गरेको हामी पाउँदछौँ। त्यो कस्तो, what was it was like एउटा मोमेन्ट यशायाको लागि, एउटा राजा पृथ्वीमा भएको राजा सकेर गयो, तर अर्को अनन्तको राजालाई चाहिँ उसले भेट्दै गरेको हामी पाउँदछौँ। He saw Yahweh God, परमेश्वर YHWH भन्दै गरेको धेरै धेरै पटक हामीले यो जुन शब्द, यो चारवटा फोर लेटर्स छ, हामीले टेट्राग्रामाटन भन्दै गरेको चाहिँ हामीले उच्चारण गर्नु पनि मिल्दैन। टेट्राग्रामाटन भन्दै गरेको चाहिँ उच्चारण गर्नु पनि मिल्दैन। YHWH अहिले त याहवे भनेर भन्छ, तर यहुदीहरूले अझै पनि उनीहरूले YHWH याहवे उनीहरूले भन्दैन। उनीहरूले YHWH टेट्राग्रामाटन भन्दै गरेको चाहिँ भन्नै नमिल्ने, उच्चारणै गर्नु नमिल्ने त्यो याहवे परमेश्वरलाई चाहिँ उसले भेट्दै गरेका हामी पाउँदछौँ। अनि त्यहाँबाट 2मा उहाँको मासतिर सराफहरू खडा थिए, प्रत्येकका छ छवटा पखेटा थिए, दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अब हामीले सेराफिमहरू होइन, स्वर्गदूतहरू हामी यहाँनिर देख्दैछौँ। अब स्वर्गदूतको बारेमा पनि यहाँनिर वचनले के भन्दैछ? उनीहरू स्वर्गदूत त भएर उनीहरूले के गर्दैछ? आफ्नो मुहारहरू ढाक्दैछ, आफ्नो शरीर ढाक्दैछ, आफ्नो सबै पाउदान नै के गर्दैछ? ढाक्दैछ। स्वर्गदूतले पनि ढाक्दैछ। अब किन भन्दै गर्दा परमेश्वरको महिमाको अगाडि उनीहरू छ, त्यो पवित्र परमेश्वरको अगाडि चाहिँ उनीहरू उभिरहेको छ है। हामी यसो याद गरौँ त, स्वर्गदूतहरूलाई त आवश्यक पर्यो, लिभिङ क्रिएचर, प्राणी हो होइन, आत्मा हो, स्पिरिट हो, तरै पनि उसलाई के चाहियो? स्वर्गदूतलाई पनि पखेटा चाहियो, परमेश्वरबाट चाहिँ टक्कै छोपिनुको लागि। ढाक्दैछ, शरीर ढाक्दैछ, तल खुट्टा पनि ढाक्दैछ, परमेश्वरको त्यो पवित्रताको अगाडि उभिँदैछ भने परमेश्वरको अगाडि उभिँदैछ। स्वर्गदूतलाई पनि खाँचो पर्यो। अनि परमेश्वर चाहिँ त्यति पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले यो यशायाहको उसले उसको दर्शनमा उसले देख्दै गरेको कुरालाई परमेश्वर चाहिँ कतिसम्म पवित्र हुनुहुँदो रहेछ त उहाँ, ताकि इभन स्वर्गदूतलाई पनि सेराफिमहरूलाई पनि के खाँचो पर्यो? पखेटाको खाँचो पर्यो छोप्नको लागि, लुक्नको लागि है। परमेश्वर चाहिँ त्यति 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 पवित्र हुनुहुन्छ, त्यति पवित्र हुनुहुन्छ। हामीले त्यत्तिकै परमेश्वर पवित्र हुनुहुन्छ भनेर हामीले मुखले त्यत्तिकै भने तापनि तर वचनले चाहिँ परमेश्वर कति पवित्र हुनुहुन्छ भन्ने कुराहरू यशायाहको भिजनमा, दर्शनमा यति पवित्र हुनुहुन्छ कि स्वर्गदूत र हामीमा कुनै पनि उयो छ त? हामी तुलना गर्न सक्छौँ? हामी कति धेरै पापमा हामी बिटुलेका मानिसहरू हौँ। हामी विश्वासी भने पनि जे भने पनि हामीहरू एकदमै पापी मानिसहरू, हाम्रो स्वभावहरू पापै पापले भरिएको छ। त्यो परमेश्वरको अगाडि चाहिँ स्वर्गदूतलाई पनि आवश्यक पर्यो। अनुहारहरू ढाक्दैछ, शरीरहरू ढाक्दैछ, आफ्नो पाउहरू ढाक्दैछ। किन भन्दा त परमेश्वर त्यति साह्रो पवित्र हुनुहुन्छ। हाम्रो अगाडि हाइबिम लाइट बालिदिँदा त हामीलाई कस्तो गाह्रो पर्छ। हामी गाडीबाट कुदाउँदै जाँदाखेरि होइन, हाइबिम बाल्यो भने हामीलाई कस्तो लाग्छ, झन्डै हाम्रो गाडीहरू होइन, कतिपटक हामीले त्यो गाडी नकाटिँदैसम्म हामीले बाटै देख्दैन। हामीले त्यो गाडी काटिसकेपछि नै हामीले बाटो देख्न थाल्छ है। त्यहाँबाट रिसाउने हो कि के गर्ने हो, आफ्नो खुसी त्यो त। तर कतिजना मान्छे थाहा पनि हुँदैन हाइबिम अन छ भनेर होइन। त्यो लाइटले त हामीलाई त्यति साह्रो गाह्रो पर्छ भने चाहिँ नाथे गाडीको लाइट होइन, परमेश्वरलाई हामी कल्पना गरौँ, हामी एकैछिन उहाँलाई हामी कल्पना गरौँ त, स्वर्गदूतहरू चाहिँ त्यस्तो कस्तो ज्योतिमा हामी पहिलो तिमोथीमा हामी पाउँछौँ, God he dwells in unapproachable light. त्यो ज्योतिमा परमेश्वर बास गर्नुहुन्छ। त्यो ज्योतिको पोसाक, उहाँको पोसाक नै ज्योतिहरू छन्। त्यति साह्रो उहाँ एकदमै उज्यालो है। मोशा उसले जब परमेश्वरलाई भेटेर ऊ आउँदै गर्दाखेरि उसले वास्तवमा उसले पछाडिबाट मात्रै देखेको, किनभने उसले त म परमेश्वर, म तपाईँलाई हेर्न चाहन्छु भन्ने उसले भन्दै थियो। तर तिमीले मलाई देख्यौ भने तिमी बाँच्न सक्दैन, तिमीले मलाई देख्यौ भने चाहिँ तिमी बाँच्न सक्दैन। You cannot live another moment. तिमीले मलाई देख्यौ भने चाहिँ नि मेरो पछाडिबाट हेर, मलाई पछाडिबाट हेर भने। पछाडिबाट देख्दै गर्दाखेरि मोसामाथि त्यो सिनाई पर्वत झर्दै गर्दाखेरि मान्छेहरू हेर्न सकेको छैन मोसालाई पनि। उसको एकदमै ग्लेजिङ भन्दाखेरि पुरा उज्यालो अनुहार बोकेर आउँछ। हाइबिम, गाडीको हाइबिम कस्तो चकिलो हुन्छ होइन, सायद त्योभन्दा पनि अझै चकिलो होला। मानिसहरूले हेर्न सकेन। अनि उसले घुम्टो ओढेर ऊ झरेको छ मान्छेको बिचबाट। एकैछिनको त्यो मोमेन्टलाई त हामी यसो कल्पना गर्दाखेरि त्यति पवित्र परमेश्वर हुनुहुन्छ। हामीले जस्तो हामीले सोचे पनि हामी विभिन्न घरानाबाट विभिन्न देवी देवता हामी मान्दै आए तापनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, सबैभन्दा हाम्रो परमेश्वर चाहिँ अलग्गै हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ भनेको चाहिँ उहाँले चाहिँ व्यभिचार गर्नुहुन्न, उहाँले चोरी गर्नुहुन्न, मद्यपान गर्नुहुन्न भनेको होइन। उहाँ चाहिँ अलग्गै हुनुहुन्छ। उहाँ कसैसँग पनि तुलना गर्नु मिल्दैन। जब हामी त्यो कुरालाई हामी बुझ्छौँ अनि हाम्रो जीवन, विश्वासी जीवन हाम्रो अझै राम्रो हुँदै जान्छ, अझै राम्रो हुँदै जाँदछ। अनि परमेश्वरले त्यो महिमा है यो यशायाहले त्यो कुराहरू देख्दैछ। इभन स्वर्गदूतहरूले पनि त्यो कुराहरू गर्दैछ है। They are just creatures. उनीहरू हामीभन्दा उत्तम, हामीभन्दा साँच्चै नै एकदमै हामी पापमा स्वभावहरूमा हामीहरू छौँ हामीहरू, तर स्वर्गदूत छैन। तर पनि स्वर्गदूत हामी मान्छेले कति धेरै चाहिँ उहाँको अगाडि हामीहरू टिक्न सक्दैनौँ भन्ने कुराहरू मैले भन्दै गरेको। उहाँको अगाडि हामी उभिन सक्दैनौँ। हामीले जति नै हामीले भने पनि ए म यति लामो विश्वासी, म यो गर्छु, म त्यो गर्छु, मेरो यो पद छ, अथवा म यति लामो प्रार्थना गर्छु, म यति फास्टिङ बस्छु भने हाम्रो कुनै पनि कुराले परमेश्वरको त्यो पवित्रतालाई हामीले सामना गर्न सक्दैन। We cannot stand. एकछिन पनि हामी उभिन सक्दैनौँ। स्वर्गदूतहरू पनि उभिन सके, उनीहरूलाई पनि गाह्रो परिरहेको छ। अनि उनीहरू आफ्नो मुहारहरूलाई ढाक्दै परमेश्वरलाई के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ परमेश्वर तपाईँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई त्यति त्यो ज्योतिमय परमेश्वरलाई, त्यो प्रतापी परमेश्वरलाई उनीहरूले देख्दै गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरलाई सबै कुराहरू लुकाएर परमेश्वर तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र हुनुहुन्छ। जब यो कुराहरू दोहोरिन्छ, एउटै कुरा पवित्र, पवित्र, पवित्र भन्ने इम्पोर्टेन्ट कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई दोहोरिन्छ। हिब्रू लिट्रेचरमा प्रायः जस्तो दोहोरिँदै गरेको कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरू। येशू प्रभुले भन्नुभयो, ट्रुली, भेरी ट्रुली, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु भने, साँच्चै दुईपटक उहाँले भन्नुहुन्छ। अनि हामी नयाँ करारमा वो वो भनेर धिक्कार धिक्कार भन्दै गरेकोलाई दुईपटक यिनीहरू के हो, एकदमै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ ल्याउँदै गरेको। अनि पवित्र, पवित्र, पवित्र भन्ने एउटै शब्द त हो, पवित्र भन्दा भइहाल्थ्यो नि, इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुराहरू। त्यही भएर पवित्र, पवित्र, पवित्र उनीहरूले भनिरहेको छ। हामी चारमा हामी के पाउँछौँ? अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए। भर्स 4लाई म पढ्दैछु। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हलियो र मन्दिर धुवाले भरियो। है, तिनीहरूको स्वरले, स्वर्गदूतको स्वरले, चारजना स्वर्गदूत मात्रै आउँदैछ हो। हामी यत्रो मान्छे हुँदा त अब हामी स्वरै निस्किँदैन। यहाँ गाउनेको बाहेक, गाउने बाहेक हाम्रो कसैको स्वरै फुटेको भए पो त हो। तर चारजना स्वर्गदूतले चाहिँ उनीहरूले परमेश्वरको महिमा गर्दैछ। त्यो दर्शनमा चाहिँ I know right now अहिले पनि लाखौँ करोडौँ वचनले त्यो कुराहरू भनेको छ, लाखौँ करोडौँ।
स्वर्गदूतले परमेश्वरको महिमा गरिरहेको छ, गुणगान गरिरहेको छ अहिले पनि दिनरात। अब हामी मान्छेले यहाँ भएको मान्छेले 8 बिलियन मान्छेले आराधना गर्नु छोडेन भने केही पनि लाखौँ करोडौँ स्वर्गदूतले चाहिँ के गरिरहेछ? परमेश्वरको आराधना गरिरहेको छ। तपाईँले छोड्यो भने पनि स्वर्गदूतले गरिरहेको छ। किन भन्दा स्वर्गदूतलाई थाहा छ नि परमेश्वर को हो भनेर। अनि हाम्रो आराधना चाहिँ कहिले पनि टुङ्गिँदैन। किन टुङ्गिँदैन? हामीले परमेश्वरलाई कहिले पनि पुरै रूपमा हामीले बुझ्नु सक्दैन हामीले उहाँलाई। अनि हामीले बुझेन भने नि हाम्रो आराधना टुङ्गिन्छ नि त, होइन? आराधनाको बेलामा हामीलाई कति गाह्रो पर्छ हामीलाई, है। अनि एउटा मान्छेले भन्दै थियो, आराधनाको बेलामा चाहिँ चर्चभित्र चाहिँ भेटेन भने चाहिँ, सेवा हलमा भेटेन भने त्यो मान्छे ऱ्याप्चरमा छोडिन्छ भन्दा। त्यो हो कि होइन अब पछि नै अब थाहा पाउँछ। आराधनाको बेलामा चाहिँ भेटेन भने, आराधना भइरहेको छ हलभित्र भेटेन भने चाहिँ त्यो मान्छे छोडिन्छ भनेर भन्दा। त्यो हो कि होइन अब पछाडि मात्रै थाहा हुन्छ, होइन? एनिवेज, हामीलाई आराधना किन हामीलाई बोरिङ लाग्छ, हामीलाई लामो लाग्छ? किन परमेश्वर चिनेको छैन हामीले। हामीलाई केही कुराहरू मजाको कुराहरू हामीलाई अगाडि देखाइदियोस् त, एउटा खुट्टा यसरी राखेर पनि हामीले हेरेको छ। हामीले के के कुराहरू हेर्दै गर्दाखेरि एउटा खुट्टा फेरि फेरि पनि कहाँ कहाँ हामी डुल्नु जाँदै गर्दाखेरि, हामी नेपालमा हुँदाखेरि गाडीमा खुट्टा लाउने ठाउँ छैन, एक ठाउँ झुन्डेर भए पनि किन मजा आउँदैछ गाडीमा चढ्नु। जब हामीलाई नि मजा आउँछ नि हामीलाई, अनि अल्छी लाग्दैन हामीलाई आराधना गर्न। हामीलाई 10 खेप हाम्रो फोन छुनु पर्दैन, हामीलाई छुनु र मुनु गर्नु पर्दैन हामीले। जब हामीलाई मजा आउँछ आराधना गर्नु चाहिँ, प्रभु तपाईँ यति राम्रो हुनुहुन्छ उहाँ, तपाईँले मलाई कति साह्रो मलाई प्रेम गर्नुहुन्छ, तपाईँ त्यस्तो पर्फेक्ट भएर पनि, सिद्ध भएर पनि म इनपर्फेक्ट, म असिद्ध मान्छेलाई तपाईँले प्रेम गर्नुहुन्छ, मेरो वास्ता गर्नुहुन्छ। वचनले धेरै पटक त्यो कुराहरू भनेको छ। तपाईँले हामीलाई साह्रो गाह्रो पर्दै गर्दाखेरि त्यो कुखुराको माउले सानो चल्लालाई पखेटामा छोपेको जस्तै त्यसरी छोप्नुहुन्छ मलाई भने त्यो कुराहरू हामी सम्झौँ त परमेश्वर त्यति मान्छे परमेश्वरलाई किन आवश्यक छ हामी जस्तो मान्छेलाई अब साह्रो गाह्रो पर्दै गर्दा पखेटामा छोप्नु अरे, हामी जस्तो मान्छेलाई आशिष दिएर उन्नति प्रगति किन चाहिँ दिनु हामीलाई? किन भन्दा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। जब हामी त्यो कुराहरू हामी बुझ्छौँ, आराधनाहरू हामीलाई छोटो लाग्न थाल्छ समय, है। आराधना लामो भयो भनेर हामीलाई उ लाग्दैन, है। अनि हामी वचनमा हामी हेर्दै जाँदाखेरि उनीहरूले स्वर्गदूतको आवाजहरूले जगहरू ढोकाहरू हल्लिँदै गरेको हामी पाउँदछौँ, है। कस्तो मजाको कुराहरू हामी बुझ्छौँ। त्यो आराधनाले चाहिँ हल्लाउँदैछ। हाम्रो चाहिँ कोयर भाइ बहिनीलाई पनि उत्साह हो नि त। त्यस्तो खालको आराधना हामीले पस्किनु पर्यो। हाम्रो मण्डलीले पनि त्यो खालको आराधना परमेश्वरको अगाडि ल्याउनु पर्यो, जुन आराधनाले चाहिँ हल्लाउँछ। हालेलुया, हल्लाउँछ। तपाईँ र मैले गर्दै गरेको आराधनाले हाम्रो घर परिवारमा पनि के हुन्छ, त्यो कुरा हल्लाउनु पर्छ। मान्छेहरू हल्लिनुपर्छ, मान्छेको अवस्थाहरू हल्लिनुपर्छ, मान्छेको सोच र विचारहरू हल्लिनुपर्छ। हाम्रो कोयरहरूले आराधना गर्दै गर्दाखेरि पनि मण्डलीको प्रत्येक मन, विचार, हृदयहरू हल्लिनुपर्छ। त्यो तरिकाले आराधना गर्दैछ। वे सेकेन्ड भनेर जसरी इङ्ग्लिसमा भनेको छ, हल्लियो भनेको छ। अब फेरि हामी चाहिँ हल्लिनेवाला छैन। अब हो, पोल हल्लियो भन्दैछ, ढोका हल्लियो। तिनीहरू त निर्जीव हो नि त, नन लिभिङ थिङ हो। नन लिभिङ थिङ कुरा पनि के हुँदैछ, परमेश्वरको उपस्थितिमा हल्लिँदैछ भन्दैछ। ढोका हल्लियो, एकदमै त्यो वचनले भन्दै गर्दाखेरि ढोकाहरू हल्लियो, पोलहरू हल्लियो भन्दै गर्दाखेरि नन लिभिङ थिङ हो। अब निर्जीव कुराहरू, नन लिभिङ थिङ पनि हल्लिँदैछ परमेश्वरको उपस्थितिमा, है। परमेश्वरको त्यो उपस्थितिले हल्लाउँदैछ, परमेश्वरको पवित्रतामा हल्लिँदैछ त्यो कुराहरू। अनि हामी चाहिँ झन् हल्लिँदै हल्लिँदैन हामीहरू। त्यस्तो गर्नु भएन हामीले परमेश्वरको उपस्थितिमा। किन यो ठाउँमा हामी आउँदै गर्दा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ, हामी घरमा जस्तो हामीले गर्नु हुँदैन, बजार मार्केट प्लेसमा जस्तो हामीले गर्नु हुँदैन। विभिन्न ठाउँमा हामी एकदमै विभिन्न ठुल्ठुलो जमातहरूमा गएको, भिडभाडमा गएको जस्तो हामीले सोच्नु हुँदैन।
यो ठाउँमा हामी आउँदै गर्दाखेरि चाहिँ एउटै कुरा सोचेर आउनुपर्छ, परमेश्वर उहाँ चाहिँ एकदमै पवित्र हुनुहुन्छ, उहाँमा मेरो जीवन अडिएको छ, त्यो सोचेर हामी आउनुपर्छ। घरको जस्तो हामीले व्यवहार गर्न थाल्यो हैन, बजारको जस्तो, विभिन्न मार्केट प्लेसमा जस्तो हामीले सोच्न थाल्यो, गर्न थाल्यो भने त्यो पवित्रता हाम्रो बिचमा हुँदैन। त्यही भएर चर्चमा हामी के भन्छौँ, चर्चमा जहिले पनि राम्रो कुराहरू हुनुपर्छ, मार्केट प्लेसमा जस्तो हामीले गर्नु हुँदैन। अनि हामी आउँदै गर्दाखेरि कोमल भएर धन्यवादको साथ मन्दिरभित्र पस भन्दै गरेको चाहिँ नम्र भएर हामी छिर्नुपर्छ। किन हामी कसको अगाडि हामी जाँदैछौँ भन्दाखेरि परमेश्वरको अगाडि हामी जाँदैछौँ है। 5 के भनेको छ, मैले भने धिक्कार म नष्ट भएँ भने। अब यो जुन धिक्कार भन्ने जुन शब्द, वो भन्ने जुन शब्द छ, प्राय जस्तो प्रफेट र अगमवक्ताहरूले चाहिँ जहिले पनि अरूलाई भन्ने कुराहरू, उसको कामै के हो, परमेश्वरले यो कुराहरू भन्दै हुनुहुन्छ है, यो घरानालाई, यो परिवारलाई अथवा यो देशको लागि यो कुराहरू भन्दैछ भनेर अगमवक्ताको काम नै परमेश्वरको कुराहरू भन्ने हो। तर यो पटक त्यस्तो भएन, यो पटक चाहिँ अलगै भयो, रिभर्स भयो। अब परमेश्वरले चाहिँ अगमवक्तालाई भन्छ र अगमवक्ताले चाहिँ मानिसहरूलाई भन्छ, यो देशमा यो कुराहरू हुँदैछ, दुष्ट कुराहरू हुँदैछ, मान्छेहरू यो तरिकाले पतन हुँदैछ भनेर बोल। तर अहिले चाहिँ के भयो, परमेश्वरको कुरा, परमेश्वरले चाहिँ ऊ आफैलाई त्यो कुराहरू उसले देख्दैछ। अब उसले चाहिँ अब अरू मान्छेलाई भन्नुपर्ने, धिक्कार मानिसहरूलाई भन्नु, तर उसले चाहिँ आफैलाई के भन्दैछ, परमेश्वरलाई उसले देख्दैछ। अनि उसले देख्दै गर्दा परमेश्वरलाई म धिक्कार, म नष्ट भएँ भनेको छ, म सिद्धि अब भने परमेश्वरलाई देख्दै गर्दाखेरि चाहिँ उसले चाहिँ आफैलाई धिक्कार भनेको छ। अनि युवास एकदमै उसको हामीले ब्याकग्राउन्डलाई हेऱ्यो भने एकदमै आइजाया अगमवक्ता कतिवटा राजाहरूको समयमा ऊ थियो, रोयल, एकदमै ऊ राजघरानाको सम्बन्धित मान्छे पनि भन्छ, राजाहरूसँग उठाइ बसाइ थियो उसको, राजकुमारहरूसँग उसको खानपिन हुन्थ्यो, त्यस्तो राम्रो, एकदमै डिस्टिङ्ग्विस, एकदमै आदर पाएको मान्छे, सबैजनाले मानेको मान्छे। उसले पनि आफैलाई राम्रो सोचेको थियो होला, मैले यसो विचार गर्दा राम्रो सोचेको थियो होला उसले। त्यही भएर ऊ परमेश्वरको अगाडि जाँदाखेरि त उसले देख्यो नि त, उसले के भन्दैछ आफैलाई, धिक्कार मलाई, एकदमै धिक्कार, म नष्ट भएँ, म मरेतुल्य भएँ अब भनेर है। किनभने म अशुद्ध ओठ भएको मानिस हो भनेर उसले त्यो कुराहरू उसले देख्दैछ है। उसले अरू मान्छेलाई उसले भन्ने, तिमीहरूको कुराहरू अशुद्ध छ, तिमीहरूको कामहरू अशुद्ध छ भनेर चाहिँ उसले अरूलाई भन्ने, तर परमेश्वरको पवित्रताको अगाडि उसले के गर्दैछ, आफैलाई नै उसले भन्दैछ, मलाई धिक्कार, मलाई धिक्कार छ है। बेबी जस्तो, सानो बच्चा जस्तो उसले रुँदै यो कुराहरू भन्दैछ, धिक्कार मलाई, धिक्कार मलाई, धिक्कार मलाई, म नष्ट भएँ म भनेर सानो दुध खाने बच्चा जस्तो रोएर यो कुराहरू भन्दैछ, धिक्कार। परमेश्वरको अगाडि ऊ तोडिँदैछ, तोडिँदैछ, परमेश्वरको अगाडि ऊ भाँचिँदैछ र उसले बच्चा जस्तो रोएर म धिक्कार, मलाई धिक्कार है, मेरो ओठहरू अशुद्ध छ है, my mouth is dirty, र म बस्दै गरेको मान्छेहरू पनि सबै अशुद्ध मान्छेहरू छ, इम्प्योर पिपल, सबै मान्छेहरू अशुद्ध छ भने उसले त्यो कुराहरू देख्दैछ। उसले पर्ह्याप्स उसको मिसअन्डरस्ट्यान्डिङ त्यही थियो होला, ऊ राम्रो मान्छे भनेर उसले सोच्थ्यो होला उसले। तर जब ऊ परमेश्वरको अगाडि गयो, उसले थाहा पायो म त राम्रो मान्छे होइन रहेछ भनेर। परमेश्वरको पवित्रतालाई उसले देख्यो नि त। उसले त अरू अरू अगमवक्तासँग दाँच्दै थियो होला, उसले यो अगमवक्ताभन्दा म राम्रो छु भनेर उसले सोच्दै थियो होला। I don't know उसले के कुराहरू सोच्दै थियो, तर उसले आफैलाई नै म ठिक छु भन्ने उसले सोच्दै थियो। उसले म आफै नै उसले सही छु भन्ने उसले सोच्दै थियो, उसले मेरो जीवनहरू ठिक छ भन्ने उसले सोच्दै थियो। उसले जब परमेश्वरको अगाडि परमेश्वरको पवित्रतालाई उसले देख्यो, त्यहाँबाट म त मान्छे ठिक रहेन रहेछ। त्यही भएर हामी उहाँको पवित्रतालाई जब हामी थाहा पाउँछौँ नि, अनि हाम्रो भुलहरूलाई हामी देख्न थाल्छ, हाम्रो गल्तीहरूलाई हामीले देख्न थाल्छ, हाम्रो पापहरूलाई देख्न थाल्छ। होइन भने चाहिँ हामी पापबाट भागेको भए पाप गरेको गरेकै, भागेको भागेकै हामी हुन्छ। जब हामी उहाँको पवित्रतालाई हामी देख्छ, अनि यशायालाई जस्तो हामी महसुस हुन्छ।
म मान्छे खत्तम रहेछु म। कतिजनाले हामी आफैलाई पनि हामी राम्रो भनेर सोच्दै गरेको मान्छेले पनि उहाँको पवित्रताको अगाडि हामी उभिँदै गर्दाखेरि ओ मान्छे म त खत्तम रहेछु है। परमेश्वर यशायाहको अगाडि देखा पर्दै गरेको, दर्शनद्वारा देखा पर्दै गरेको हामी पाउँछौँ। तपाईँ र मेरो अगाडि पनि आजको दिनमा उभियो भने हाम्रो हालत के हुन्छ होला है? हाम्रो अवस्था के हुन्छ होला? यशायाह त बच्चा जस्तो उसले रोएर, म धिक्कार मलाई, म अशुद्ध ओठ भएको मान्छे, my mouth is dirty, I live between among the impure people, मान्छेहरू असिद्ध मान्छेको बिचमा म जिउँछु, म बसोबास गर्छु भनेर। उसको नेरेटिभ्सहरू सबै कुराहरू चेन्ज भएको छ। हाम्रो अगाडि परमेश्वर देखा पर्नु भयो भने हाम्रो हालत कस्तो हुन्छ होला? परमेश्वरले हामीलाई देखाउन थाल्नु भयो भने कस्तो हुन्छ होला? हामीले आफैलाई सोच्दै गरेको म चाहिँ राम्रो छु भन्दै गरेको, यो यो कुराहरू मेरो राम्रो छ भन्दै गरेको कुराहरू सबै गार्बेज। उहाँको पवित्रताको अगाडि, उहाँको सामुने हाम्रो सानो सानो गुड डिड्सहरू सबै कुराहरू भुइँमा लम्पसार पर्छ होला हामीहरू पनि है। हामी जस्तो मान्छे खत्तम मान्छे कोही पनि रहेनछन्। तर हामी त्यसरी इन्काउन्टर चाहिँ हामीहरू हुनुपर्छ। हामी उहाँसँग हाम्रो मुठभेड हाम्रो हुनुपर्छ, जग्गा भेट हाम्रो हुनुपर्छ, अनि चाहिँ हामी परिवर्तन हामी हुन्छ। धेरै जसो हामीहरू एकदमै ट्रेडिसनल क्रिस्चियन भन्दै गरेको, मेरो बाउ क्रिस्चियन भयो, मेरो छोरा क्रिस्चियन भयो, मेरो छोरी क्रिस्चियन भयो, म पनि क्रिस्चियन हुन्छु भनेर। अनि हामी त्यो ट्रेडिसनलमा हामी आएको कारणले गरेर हाम्रो जीवन कहिले पनि परिवर्तन हुँदैन, कहिल्यै परिवर्तन हुँदैन। जति लामो सेवा तपाईँ आउनुहोस्, तर मेरो बाउ मेरो आमा विश्वासी भएको कारणले म विश्वासी भयो, हाम्रो नानीहरू पनि म विश्वासी भएको कारणले ऊ विश्वासी मात्रै भएको हो भने उनीहरूले कहिले पनि राम्रो कुराहरू गर्न सक्दैन। उसले परमेश्वरलाई भेट गर्नुपर्छ सबैजनाले है। उसले आफैलाई म अशुद्ध ओठ भएको मान्छे हो, उसले ओठको कुरा, उसले जिब्रोको मुखको कुरा गरेको छ। उसले आफैले मेरो सोच कस्तो, मेरो गन्दगीले भरेको मेरो सोच भनेन नि उसले, मेरो अनक्लिन थट भनेन नि, उसले मुखको कुरा गरेको छ। किन भन्दा मुख चाहिँ एकदमै डेडलिएस्ट कुरा हो भन्ने कुरा चाहिँ वचनले भन्दैछ। मुखबाट यति घिनलाग्दो घिनलाग्दो कुराहरू निस्केर आउँछ। हामीले खाएको कुरोले भन्दा निस्केको कुरोले चाहिँ हामीलाई अशुद्ध पार्छ भनेर प्रभुले भन्नुभएको छ। अनि याकुबले त्यो कुराहरू भनेको छ है। एकदमै सानो त्यो जङ्गललाई चाहिँ होइन, ठुलो जङ्गललाई चाहिँ सानो आगोले ध्वस्त पारेको जस्तै हाम्रो ओठले, हाम्रो मुखले पनि त्यस्तो गर्न सक्छ, स्वाहा पार्न सक्छ भने। अनि उसले आफ्नो जिब्रोलाई, उसको मुखलाई उसले भनेको छ, मेरो मुख चाहिँ अशुद्ध रहेछ भने, मेरो मुख चाहिँ अशुद्ध रहेछ भने है। अनि जब उसको मुखलाई त्यो आगोले ऊ रिफाइन भयो, अनि त्यहाँबाट ऊ चाहिँ परमेश्वरले उसलाई कमिसन गरेर पठाएको छ। अनि त्यो आगोले हामी पनि रिफाइन्ड हुनुपर्छ। हामीमा नि अनक्लिननेस कुराहरू, अपवित्र कुराहरू छ, तर त्यो आगोले हामीलाई रिफाइन गर्छ, सुनलाई खारेको जस्तो हामीलाई खार्छ हामीलाई। अनि हामीहरू परमेश्वरको योग्यको हामी बर्तन हामी हुन्छौँ है। अनि त्यहाँबाट उसले त्यो कुराहरू भन्दै गर्दाखेरि, परमेश्वरलाई उसले देख्दै गर्दाखेरि 5मा म पढ्दैछु, मैले धिक्कार, अनि त्यहाँबाट तल गएर म अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बास गर्छु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। परमेश्वरलाई मैले देखेँ भन्दैछ उसले। परमेश्वरलाई उसले देखेको कुराहरू गर्दैछ यशायाहले दर्शनमा। जब परमेश्वरलाई उसले देख्यो भन्ने कुरो परमेश्वरको पवित्रतालाई उसले देख्दैछ, स्वर्गदूतले ढाक्दैछ, ऊ बेहोस लम्पसार भएर यो कुराहरू सायद उसले भन्दैछ होला। उसले परमेश्वरको उपस्थितिको अगाडि उभिनु सक्दैन मान्छेहरू, अपवित्र कुराहरू। जब दुष्ट आत्मा लागेको मान्छेलाई प्रार्थना गर्दै गर्दाखेरि ऊ कस्तो हुन्छ, उभिनु सक्दैन, एक ठाउँ उभिनै सक्दैन त्यो मान्छे, दुष्ट आत्मा लागेको मान्छे। जब प्रार्थना गर्दा हामीले कतिवटा ठाउँहरूमा त्यो कुराहरू देखेको छौँ। दुष्ट आत्माले यस्तो यतै लान्छ उतै लान्छ, कति बल जफत गर्छ। किन? परमेश्वरको उपस्थितिमा उभिनु सक्दैन दुष्ट कुराहरू है। हाम्रो कुराहरू पनि, हामीले दुष्ट मानिसहरू हामीभित्र विभिन्न कुराहरू छ, हामी पनि परमेश्वरको अगाडि हामी उभिन सक्दैन। जहाँसम्म लाग्छ यशायाह पनि लम्पसार भयो होला उसले, किनभने यशायाह पनि हामी जस्तै मानिस हो, उमा पनि दुष्ट कुराहरू थियो, उमा पनि पापमा स्वभावहरू थियो। तर जब उसले परमेश्वरलाई देख्यो, दुईवटा कुराहरू यहाँनिर भएको हामी थाहा पाउँदछौँ है। नम्बर वानमा उसको के भयो भन्दै गर्दाखेरि, he thought he have understood God but not a bit of it. उसले सोचेको थियो, उसले जुन मोनोथिस्टिक याहवे परमेश्वरलाई, परमेश्वरको म अगमवक्ता अथवा परमेश्वरलाई म चिन्छु भन्ने उसले भन्दै थियो, चिनेको छु भन्ने उसले घमण्ड गर्दै थियो होला, तर उसले अलिकति पनि बुझेको रहेनछ। त्यहाँबाट अहिले चाहिँ उसले बुझ्दैछ, उसले परमेश्वर तपाईँलाई मैले चिनेँ, तपाईँलाई मैले बुझेँ म भने। त्यही भएर त उसले मलाई धिक्कार भन्दैछ। उसले अगाडि उसले बुझेको थियो होला उसले है, परमेश्वर को हुनुहुन्छ भनेर उसले बुझेको थिएन। उसलाई बुझेको जस्तो लागे पनि उसले बुझेको थिएन। For the first time in his life Isaiah really understood who God was. So जीवनमा पहिलोपटक उसले चाहिँ यो दर्शनमा उसले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले बुझ्दैछ। उसले देख्दैछ परमेश्वर को हुनुहुन्छ, उहाँ कति प्रतापी हुनुहुन्छ, उहाँ चाहिँ सभरन हुनुहुन्छ, उहाँ अलमाइटी हुनुहुन्छ भन्ने कुरा चाहिँ आइजायाले देख्दैछ उसले। दोस्रो नम्बरमा एट the same time उसले देख्दै गरेको कुरा चाहिँ, उसले बुझ्दै गरेको कुरा चाहिँ, for the first time Isaiah really understood who Isaiah actually was. उसले दुईवटा कुराहरू बुझ्यो परमेश्वरको पवित्रतालाई देख्दै गर्दाखेरि। ओहो, मैले त बुझेको परमेश्वर त होइन रहेछ, उहाँ त अर्कै परमेश्वर हुँदो रहेछ भन्ने कुराहरू। नम्बर वानमा उसले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई एकदमै उसले बुझ्न सक्यो। यस्तो हुनुहुन्छ होला होइन, तर अब उहाँ यो हुनुहुन्छ भनेर उसले बुझ्दैछ। त्यही भएर त ऊ लम्पसार भएर बच्चा जस्तो ऊ रुँदैछ, म धिक्कार, म नष्ट भएँ, म पापी मान्छे, मेरो ओठ एकदमै अशुद्धले भरिएको छ, अशुद्ध छ भने। नम्बर दुईमा चाहिँ उसले के गर्दैछ त, उसले आइसाया म को भन्ने कुरा उसले देख्दैछ। उसले मान्छेले उसलाई त एकदमै प्रेस्टिजियस तरिकाले हेर्दै थियो होला, एकदमै एउटा डिस्टिङ्ग्विस मान्छे, आदरणीय मान्छे भनेर हेर्दै थियो होला उसलाई। तर उसले बुझ्यो, it was me, म त यो मान्छे पो रहेछ, म है यो मान्छे पो रहेछ म भनेर। म सिद्ध्याउँदैछु म यो मान्छे पो म रहेछु म भनेर उसले बुझ्यो उसले। अनि मलाई यस्तो मजा लागेको त्यो कुराहरू मैले आइसकेर म त्यहाँ चाहिँ I was really म अड्किएर मैले त्यो कुरा सोच्दै थिएँ। म परमेश्वरलाई चिन्नु एउटा कुराहरू हो र म कस्तो रहेछु परमेश्वरको अगाडि भन्ने कुरा चाहिँ दोस्रो कुरा रहेछ। परमेश्वर यो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर हामीले बुझे तापनि म कस्तो छु, मेरो हृदय कस्तो छ, मेरो ओठले कस्तो कुरा निकाल्दछ भनेर यशायाहले बुझ्यो। मान्छेले मलाई त राम्रो पो भन्दै थियो, म त राम्रो मान्छे होइन रहेछ भनेर। त्यो दर्शनमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उसले बुझ्यो र म को हुँ भन्ने कुराहरू उसले बुझ्यो। र परमेश्वरलाई महिमा होस्। परमेश्वरले उसलाई मानिसहरूको बिचमा पठाउँदै गर्दाखेरि यस्तो मानिसहरूको बिचमा पठाएको छ। वचनले यहाँनिर भनेको छ है, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ भने। अबुझ मान्छेहरूको बिचमा पठाउँदैछु म भने। तिमीहरूले देख्न त देख्छौ तर थाहा पाउँदैनौ भने। आँखा त छ तर थाहा पाउँदैन, वास्तै गर्दैन भने। अबुझ माने स्टबर्न मान्छेहरूको बिचमा चाहिँ म तिमीलाई पठाउँदैछु। र अन्त्यमा म वचनलाई अन्त्य गर्दै गर्दाखेरि परमेश्वरले यशायालाई त्यो कुराहरू उसले भन्दै गर्दाखेरि नि, उसले I am here, म यहाँ छु भन्नुभन्दा नि उसले के भनेको छ यहाँनिर, उसले चाहिँ here I am, here I am भनेको छ। I am here भन्नु चाहिँ लोकेसन सेयर गरेको होइन उसले, तर here am I भनेको छ। Here am I भन्दै गर्दाखेरि चाहिँ परमेश्वर म तयार छु भन्दै गरेको। I am here भन्नु चाहिँ म यहाँ छु भन्दै गरेको, तर here am I भन्दै गर्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ this plays two different meanings. Here am I भन्दै गर्दाखेरि चाहिँ परमेश्वर म तयार छु भने। अनि त्यहाँबाट ऊ परमेश्वरको जीवनभरि उसले परमेश्वरको उसले सेवा गरेको छ। प्रभुलाई महिमा होस्। जो परमेश्वरले त्यस्तो अशुद्ध मान्छेलाई, असिद्ध मान्छे, पापी मान्छेलाई नि परमेश्वरले के गर्नु सक्नुहुन्छ? छुन सक्नुहुन्छ र परमेश्वरको महिमाको लागि उहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले विचार गर्नुपर्छ, परमेश्वरले पनि हामीलाई छुनुहुन्छ, उसलाई पनि पवित्र आत्मा परमेश्वरले छुनु भएको, त्यो पवित्रताले छुएको उसलाई पनि परमेश्वरले छुनु भएको हो, तर स्टिल उसको माउथ, उसको मुख मात्रै के हो? असिद्ध। मान्छे चाहिँ के हो? मुख चाहिँ के भयो? सिद्ध भयो, उसको शुद्ध भयो मुख चाहिँ, तर मान्छे चाहिँ के हो? अझै पनि सेम नै हो। कतिपय हामीले परमेश्वरको चर्चमा आउने बित्तिकै हामी फर्केर जाँदै गर्दाखेरि अर्कै एक्सपेक्ट गरेर हुन्छ हामीले। मान्छे चाहिँ त्यही नै हो, तर उसको मुख चाहिँ के भएको छ? परिवर्तन भएको छ, उसको बोली परिवर्तन भयो। र परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। जसरी ऊ अन्डा जस्तो, अन्डालाई यहाँ माथिबाट छोडिदिँदाखेरि कस्तो छरपष्टै हुन्छ, त्यस्तो छरपष्ट ऊ भएको थियो। र परमेश्वरले एउटा एउटा कुरा जोड्नुभयो र आइजायालाई चाहिँ परमेश्वरले जोड्दै गर्दाखेरि चाहिँ आइजायाले उसले थाहा गरेको छ, यो मान्छे चाहिँ म हो भनेर, म टुटेको मान्छे हो, मैले आफैलाई मैले खतरा भने तापनि, म राम्रो मान्छे भने तापनि म एकदमै पापी मान्छे हो, असिद्ध कुराहरू ममा छ भनेर उसले आफैलाई त्यो कुरा थाहा पाएको छ। र परमेश्वरको महिमाको अगाडि, उहाँको पवित्रताको अगाडि हामी खडा हुँदै गर्दाखेरि पनि फर्स्ट थिङ हामी परमेश्वरलाई हामी बुझ्छौँ र हामी को हौँ भन्ने कुराहरू हाम्रो अवस्थालाई त्यो पवित्रताले देखाइदिन्छ। र परमेश्वरलाई महिमा होस्।